आफूलाई जे सजिलो लाग्छ त्यो बनाउने हो। मलाई मोमो मध्येको सबैभन्दा सजिलो मोमो बनाउन यो गोलो मोमो बनाउन एकदमै सजिलो लाग्छ। कहीँ कतै भनेको सुनिन्छ, मसँग कागती पानी भयो भने मैले त्यसलाई लेमोनेड बनाएर खान्छु। त्यस्तै आफूसँग भएको स्रोत र साधनलाई एकदम अधिकतम रूपमा सदुपयोग गरेर खुसी हुनु नै एउटा जीवनको कला हो। यो सन्दर्भ अलग थियो। मैले अहिले गोलो मोमो बनाउन गइराखेको छु। सजिलो पनि, खान पनि मिठो। मसलाहरू पनि घरमै प्रयोग भइराख्ने मसलाहरू र सागसब्जी छ भने सागसब्जी अथवा चाहिँ मासु थप्ने भने पनि मासु थप्न सकिन्छ। चिकन मोमो अथवा चाहिँ अरू मासु थपेर अरू अन्य प्रकारका मोमोहरू पनि बनाउन सकिन्छ। अहिले मैले मोमो बनाइराखेको छु। एकदमै सजिलो छ यो गोलो मोमो बनाउन। अलिकति पानी लगाउने, ऱ्यापमा अलिकति चाहिँ पानी लगाउने, यो सजिलो पनि हुन्छ। र थोरै किमा राख्ने, थोरै किमा आफूलाई चाहिने किमा राख्न सकिन्छ। बुढी औँलालाई नचलाउने र यसरी मुजा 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 बनाउने, मुजा बनाउँदै बनाउँदै जाने, अनि त्यसपछि लास्टमा रहेको टुप्पोलाई घुमाउने। एकदम सजिलो।